थाक्रे गाउँपालिकाले कृषि तथा पशु सेवाका लागि हप्ताभरि के के गर्यो गतिविधि, कृषकका समस्यामा प्राविधिकहरूका जवाफ के होलान् अनि थाक्रे गाउँपालिकाले कृषि तथा पशुपालन विकासका लागि के कस्ता नीति नियम बनाएको छ, त्यस्तै कृषि पशु क्षेत्रबाट बजेट कति र कहाँ छुट्याएको छ त, यी सबै विषय समेटिएको थाक्रे गाउँपालिकाको साझेदारीमा कृषि रेडियोको उत्पादन तथा रेडियो राजमार्गको संयुक्त प्रयास रेडियो कार्यक्रम थाक्रे कृषि सन्देशमा तपाईलाई स्वागत छ। म राजाराम डंगोल। कार्यक्रम थाक्रे कृषि सन्देश थाक्रे गाउँपालिका र कृषि रेडियोको सहकार्यमा तयार पारेको रेडियो कार्यक्रम हो। थाक्रे कृषि सन्देश तपाईँ हरेक मंगलबार साँझ 7 बजे कृषि रेडियो 101.5 मेगाहर्ज, रेडियो राजमार्ग 92.1 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै थाक्रे कृषि सन्देशको पुनः प्रसारण तपाईँ हरेक बिहिबार बिहान 7:30 बजे कृषि रेडियो र रेडियो राजमार्गमा सुन्न सक्नुहुन्छ। त्यस्तै अनलाइन www.krishiradio.org.np, www.radiorajmarg.com को साथै विभिन्न सामाजिक सञ्जालबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। थाक्रे गाउँपालिकाले कृषि तथा पशु विकास शाखा मार्फत सञ्चालन गरेका गतिविधिबारे जानकारी, थाक्रे गाउँपालिकाले कृषि र पशुपालनका क्षेत्रको विकासका लागि तयार गरेका नीति लगायतका विषयमा स्थानीय जनप्रतिनिधिहरूसँग गरिएको कुराकानी, थाक्रे गाउँपालिकाले कृषि र पशु विकास शाखा मार्फत पुर्याएको सेवाको बारेमा कृषकसँग गरिएको कुराकानी, साथै तपाईँ हामीले लगाएका बाली बिरुवा तथा पालेका पशुपन्छीमा देखिएका समस्यामा थाक्रे गाउँपालिका कृषि तथा पशु विकास शाखाका प्राविधिकहरूले दिनुभएको समाधानको उपायहरू प्रसारण गर्ने गर्दछौँ। थाक्रे कृषि सन्देशको आजको अङ्कमा हामी थाक्रे गाउँपालिकाका कृषि प्राविधिक डम्बर धामीसित कोदोको विषयमा कुराकानी गरेका छौँ।
यतिखेर हामीसँग कुराकानीको लागि थाक्रे गाउँपालिका कृषि शाखाका कृषि प्राविधिक सहायक डम्बर धामी हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। नमस्कार सर।
के छ, आराम हुनुहुन्छ?
एकदमै सर, हजुर आराम हुनुहुन्छ नि?
एकदम आराम छौँ। अनि के छ अहिले गाउँपालिकामा कृषिका कुराहरू के कस्ता चलिरहेछ, कृषिका कामहरू के कसरी चलिरहेछ?
एकदम अहिले ठिकै छ सर, कृषकहरूलाई ठिकै सेवा दिइरहेका छौँ।
हजुर
अनि नयाँ कार्यक्रम हो, अब आर्थिक वर्ष पनि भयो, साउन लाग्यो, अब नयाँ कार्यक्रमहरू पनि सुचारू गर्दैछौँ।
हजुर
यसमा हामीले विभिन्न खालका फलफुलका कुराहरू, फलफुल वितरणका कार्यक्रमहरू, ट्र्याक्टर वितरणका कार्यक्रमहरू राखिरहेका छौँ 50% अनुदानमा।
हजुर।
अनि अहिले अब अलिकति रैथाने बालीहरू जस्तो कोदो, सागुनो जस्ता बालीहरूलाई पनि अलिकति गरौँ, उजागर गरौँ भन्ने उद्देश्यले अलिकति रैथाने बाली सम्बन्धी पनि कार्यक्रम गर्ने सोच राखिरहेको छु सर।
आज चाहिँ विशेष गरी हामी कोदोकै विषयमा कुराकानी गर्छौँ। आज कोदो दिवस पनि परेको छ होइन। हामीले यो कार्यक्रम निर्माण जुन थाक्रे कृषि सन्देश निर्माण गर्ने क्रममा आजको दिन जुन कोदो दिवस पनि परेको छ, कोदो दिवसको उपलक्ष्यमा पालिकामा केही त्यस्तो खास केही काम कार्यक्रम भएको छ सर?
हजुर सर, आजसम्म चाहिँ केही पनि भएको छैन सर। यो गर्ने चलन पनि रहन्छ, खासै औपचारिक रूपमा नेपालमै पनि त्यस्तो केही छैन, नभए पनि अनौपचारिक रूपमा चाहिँ विगत 4 वर्षदेखि चाहिँ कोदो दिवस मनाउँदै आइरहेको छ नेपालमा चाहिँ। तर आज हामीले चाहिँ यो गाउँपालिकामा चाहिँ त्यस्तो केही कार्यक्रम चाहिँ गर्न सकिएन भनौँ सर।
अब हामी कुराकानी गरौँ कृषि कोदोकै विषयमा कुराकानी गरौँ। खास कोदो भने चाहिँ के हो जस्तो छ, कोदो भने चाहिँ के हो खास हाम्रो कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले बुझाइदिनुहोस् न।
हजुर सर, यो कोदो भनेको एक नेपालको एकदमै प्रमुख रैथाने बाली हो। रैथाने बाली भनेको सदियौँदेखि कृषकहरूले खेती गर्दै आइरहेको। यो पछिल्लो समय चाहिँ यो एकदम खेती चाहिँ एकदम घट्दो क्रममा छ, तर यसको माग भने एकदम बढ्दो क्रममा छ। कृषकहरू अलिक कम भए हुन् कि अथवा बसाइसराई लगायतका के के कारणले गर्दाखेरि हो यो कोदो खेती चाहिँ खेतीतर्फ त्यति नभए हो कि त्यस्तो लागिरहेछ मलाई। यो कोदो खेती अहिले हरेक होटेल रेस्टुरेन्टमा पनि यसको माग एकदम धेरै छ होइन। यसको फाइदाहरू थुप्रै फाइदाहरू छ, जस्तै कि कोदोको एकदम स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक हुन्छ। यो सजिलै पच्ने खालको हुन्छ। यो विभिन्न calcium, magnesium, phosphorus, manganese, vitamin D लगायतका पोषक तत्त्वहरू पाइन्छ। केही व्यक्ति ग्लुटिनप्रति अलिकति संवेदनशील हुनेलाई पनि यो एकदम फाइदाजनक हुन्छ र यो तौल घटाउन समेत एकदम कोदो एकदम राम्रो हुन्छ।
कारणले पनि होला अहिले होटेल रेस्टुरेन्टहरूमा अथवा ऊहरूतिर एकदम धेरै यसको माग बढ्दो छ। अहिले झन्डै झन्डै 78, 79, 80को उसमा हेर्ने हो भने लगभग 70-80 करोडको हाराहारीमा आयात भएको देखिन्छ सर।
यो चाहिँ कोदो एक महत्त्वपूर्ण अन्न हो भनेर पनि भन्ने गरिन्छ होइन? र विगत 4 वर्षदेखि अगाडिदेखि कोदो दिवस पनि मनाउने गर्दै नेपाल सरकारले कोदो दिवस मनाउने पनि गरेको छ र यसपालि पनि कृषि मन्त्री, नेपालका कृषि मन्त्री रामनाथ अधिकारी सहितका टोलीहरूले एउटा कार्यक्रम आयोजना गरेर आज कोदो दिवस मनाउनु भएको छ होइन?
हजुर सर। हजुर
र अब थाक्रे गाउँपालिकामा चाहिँ कोदोको सम्भावना कति छ?
हजुर सर।
हामीले थाक्रे गाउँपालिकालाई कोदो रोप्नको लागि कसरी हामीले उहाँ किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आग्रह गर्न सकिन्छ वा उहाँलाई व्यवस्थापन गरेर चाहिँ हामीले ल यो कोदो यस्तो हो भनेर बुझाउन सकिन्छ जस्तो लाग्छ?
कोदो सकेसम्म यो चाहिँ पहाडी क्षेत्रमा एकदमै राम्रो खेती हुने हुनाले यसको लगभग खेती समुद्र सतहदेखि लगभग तपाईँको 3100 मिटरको उचाइसम्म खेती गरिन्छ। यो थाक्रे गाउँपालिका पनि लगभग मध्य पहाडी भूभाग हुनाले एकदमै यो कोदोको सम्भावना देखिन्छ यो क्षेत्रमा। यो क्षेत्रका किसानहरूलाई चाहिँ अलिक कोदो खेतीतर्फ उजागर गर्नको लागि कोदोको विषयमा हामीले सकेसम्म कार्यक्रमहरू गर्ने। यो रैथाने बाली हो, यो रैथाने बालीमा एकदम पौष्टिक तत्त्वको कुराहरू पाइन्छ अनि यो बाहिर पनि सकेसम्म विदेशमा समेत आयात निर्यात गर्न सकिन्छ। यो विषयमा हामीले किसानहरूलाई उजागर गर्नको लागि चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्ने सोच राखिरहेको रैथाने बाली कार्यक्रम भन्ने पनि एउटा प्रवर्धन कार्यक्रम राखिरहेको छु। यो कार्यक्रम मार्फत पनि सकेसम्म किसानहरूलाई चाहिँ यो खेतीतर्फ प्रवर्धन गर्नका लागि हामीले कार्यक्रम गरेर यसपालि चाहिँ थाक्रे गाउँपालिकाको कोदोलाई चाहिँ एकदम उत्पादन बढाउनको निमित्त कार्यक्रम गर्ने छु सर।
भनेको अब आगामी दिनहरूमा अथवा यो वर्षको कार्यक्रममा पनि यो रैथाने बालीहरूको लागि अथवा कोदोहरूको लागि चाहिँ तपाईँले कार्यक्रमै बनाउनु भएको छ।
हजुर हजुर, एकदम सर।
किसानहरूको आशा अथवा किसानहरूको अवस्था उहाँले अब कोदोप्रति कतिको आकर्षित भएको देख्नु भएको छ तपाईँले?
पछिल्लो समय अलिकति कृषकहरूले चाहिँ थोरै यो बसाइसराई जस्ता कुराहरूले पनि एकदम असर गरेको जस्तो लाग्छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने थाक्रे गाउँपालिकामा चाहिँ त्यति धेरै मलाई कोदो खेती गरेको जस्तो लाग्दैन। अलि यो माथिल्लो भेगहरू 5, 4, 5मा चाहिँ अलिकति खेती अलिक उसरी छँदैछ। तर यो तल्लो क्षेत्रमा भने खै अरूतिर ऊ भएर पनि होला, अलिक त्यो कोदो खेतीको बारेमा त्यति धेरै ज्ञान नभएको पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि कोदोतर्फ अलि घट्दो क्रम हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब अघि भन्नुभयो पालिकाले एउटा कार्यक्रमै बनाएर रैथाने बाली अथवा कोदोको लागि चाहिँ कार्यक्रम आयोजना गर्न लागेको छ अथवा कार्यक्रमलाई निरन्तरता दिन लागेको छ, कार्यक्रम किसान माझ पुर्याउन लागेको छ भनेर पनि भन्नुभएको छ होइन? तर अब ती जति पनि नलगाएका किसानहरूले, कोदो नरोपेका किसानहरूलाई बुझाउनु पर्दा तपाईँ के भन्नुहुन्छ?
हजुर सर। त्यसको लागि चाहिँ कोदोमा सकेसम्म अनुदानका कार्यक्रमहरू दिने होइन, कोदोको बिउमा अनुदान होइन, बिउहरू ल्याएर दिने। अनि कोदोको बारेमा चाहिँ कोदोको फाइदाहरू, कोदो कुन कुन ठाउँमा निर्यात हुन्छ अथवा कोदोबाट कतिसम्म हामीले आम्दानी गर्न सक्छौँ, त्यो बारे चाहिँ हामीले सकेसम्म तालिम नै दिने सोच गरिरहेछौँ यसपालि चाहिँ होइन। त्यसरी कोदोको बारेमा, कोदोको महत्त्व बारेमा बुझाएर चाहिँ कृषकहरूलाई चाहिँ प्रवर्धन गर्ने सोच गरिरहेको छौँ सर।
अब यो कोदो चाहिँ विशेष गरी स्वास्थ्य अवस्था अथवा जुन यो बिरामी भएको बेलामा पनि खान सकिन्छ भन्ने एक अध्ययनले देखाएको छ। जस्तै सुत्केरी, नवजात शिशु, मधुमेह, उच्च रक्तचाप लगायतका बिरामीहरूलाई पनि प्रयोग हुन सक्ने भनेर पनि भनिएको छ होइन? यसबाट फाइदाहरू चाहिँ के छन् यो रोप्नाले अथवा यसका फाइदाहरू चाहिँ के छन्?
हजुर सर। यसमा चाहिँ प्रोटिनको मात्रा लगभग 650 ग्राम तपाईँले कोदोको खानुभयो 6.5 ग्राम जति हामीले चाहिँ यसबाट प्रोटिन पाउने गरेका छौँ। कार्बोहाइड्रेट लगभग 88 ग्रामको मात्रामा पाउने गरेका छौँ। क्याल्सियम 370 ग्राम जति पाउँछौँ। त्यस्तै भिटामिन हामीले 0.4% जति मिलिग्राम जति पाइन्छ भने थाइमिन त्यस्तै 0.3 ग्राम जति पाइन्छ। यस्तै यसले गर्दाखेरि स्वास्थ्यमा एकदम फाइदाजनक छ यो। यसमा आइरनको मात्रा पनि निकै राम्रो हुने हुनाले चाहिँ रगतको कमी हुने व्यक्तिहरूलाई चाहिँ एकदम फाइदा गर्छ।
भनेको कोदोको प्रयोगबाट अथवा कोदो खानाले चाहिँ कोदाका परिकारहरू खाँदाखेरि चाहिँ स्वास्थ्यलाई पनि राम्रो हुने भयो र विभिन्न अरू कुराहरूलाई पनि फाइदाजनक छ।
हजुर, एकदम सर।
र यसका अरू के छ, अरू अलवा जुन नल भनिन्छ कोदाका त्यो नलहरू अनि गाईबस्तुहरूलाई खुवाउँदाखेरि त्यो चाहिँ के अवस्था हुन्छ, त्यस्तो चाहिँ के छ?
यो कोदोको हामीले यो चाहिँ कोदोको बाँकी रहेको भाग हुन्छ, त्यसलाई नल भन्छौँ हामी। त्यो नल पनि हामीले गाई गोरुहरूको लागि एकदम त्यसलाई सुकाएर पनि हामीले गाईबस्तुहरूलाई खुवाउने गरेको पाइन्छ। त्यो एकदमै फाइदाजनक हुन्छ। त्यसमा पनि पौष्टिक तत्त्वको मात्राहरू कुनै हराएर जाने हुँदैन त्यो सुकाउँदा पनि। त्यही भएर यो एकदम पशुहरूको लागि पनि एकदमै फाइदाजनक छ यो कोदोको नल पनि।
भनेको मान्छेले मात्रै नभएर पशु वस्तुहरूलाई पनि एकदम फाइदाजनक छ।
हजुर, पशु वस्तुहरूको लागि पनि एकदम फाइदाजनक नै छ।
अब हामीले के के प्रयोजनका लागि यो कोदो प्रयोग गर्न सक्छौँ?
कोदोको सबभन्दा पहिला त हामीले यसको ढिँडो पकाउने एकदम धेरै पछिल्लो समयको चलेको भने यो हामीले रेस्टुरेन्ट, होटेल रेस्टुरेन्टमा पनि यो कोदोको ढिँडो एकदम प्रसिद्ध छ होइन। अब त्यसको लागि त्योभन्दा बाहेक जाँड रक्सी बनाउने पनि गरिन्छ। त्यस्तै अझै हेर्ने हो भने उच्च पहाडी भेगतिर हेर्ने हो भने यो कोदोको रोटी एकदम प्रचलित छ। त्यसमा रोटी पकाएर पनि खाने गरिन्छ। त्यस्तै यस्तै कुराहरू हुन्छन्।
हस्, अब मैले जुन यो कोदो सम्बन्धी सोध्न छुटेका कुराहरू र तपाईँलाई अझ हाम्रा थाक्रेका किसान दाजु तथा दिदीबहिनीहरूलाई चाहिँ कोदो भने यस्ता यस्ता केही यस्ता महत्त्वपूर्ण कुराहरू केही जानकारी गराउन चाहनुहुन्छ, जानकारी गराउन बाँकी छ भने तपाईँले राख्न सक्नुहुन्छ समग्र रूपमा।
हस्, यो कोदो भनेको एक प्रकारको एकदमै फाइदाजन्य रैथाने बाली हो। यसलाई हामीले प्रवर्धन गर्नुपर्छ। थाक्रे गाउँवासीहरूले, कृषकहरूले पनि यसलाई प्रवर्धन गर्न सघाउ गर्नुपर्दछ। यसबाट हामीले एकदम धेरै फाइदा लिन सक्छौँ। यसको लागि हामीले कार्यक्रम पनि गर्ने सोच गरिरहेछौँ। यस थाक्रे गाउँपालिकावासीहरूलाई चाहिँ यस कार्यक्रमबाट यो प्रवर्धन गर्नका निमित्त चाहिँ थाक्रे गाउँपालिकावासीहरूले चाहिँ एकदम सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद सर।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
तपाईँले भर्खरै सुन्नुभयो थाक्रे गाउँपालिकाका कृषि प्राविधिक सहायक डम्बर धामीसँग कोदोको विषयमा गरिएको कुराकानी। यिनै कुराकानीसँगै हामी कार्यक्रम थाक्रे कृषि सन्देशको अन्त्यमा आइपुग्यौँ। तपाईँलाई कार्यक्रम थाक्रे कृषि सन्देश कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी सुझाव, सल्लाह तथा प्रतिक्रिया हामीलाई टिपाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले कृषि रेडियोको फोन नम्बर 010 41 41 41, रेडियो राजमार्गको फोन नम्बर 010 41 40 14मा सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईँ आफ्नै आवाजमा आफ्ना समस्या, सुझाव, सल्लाह तथा प्रतिक्रियाहरू रेकर्ड गराउन चाहनुहुन्छ भने 98 41 40 32 43मा फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। कार्यक्रम उत्पादन तथा प्रसारमा सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिँदै अर्को साता यही बार यही समयमा नयाँ अङ्कमा कृषि र पशुका विभिन्न विषयका साथ भेट्ने बाचासहित आजको अङ्कबाट म राजाराम डङ्गोल पनि बिदा हुन्छु। नमस्ते।